के घाँसहरू दाउराहरू रुखले टोल्न सक्छ होइन, अलि राम्रोसँग हिँड्न पर्यो। केटाहरूले तिनवटा मुठा राखिदिएको छैन यार मलाई। So hello guys, welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। I hope सबैजना सन्चैरामै हुनुहुन्छ होला होइन, म पनि एकदम सन्चैरामै छु। फेरि यस्तै 2-4 दिनपछि नयाँ भ्लग लिएर आइसकेको छु। योभन्दा अघिको भ्लग चाहिँ मैले उता आफ्नो माल सारीकोटको बनाएको थिएँ। सो सबैजनाले हेर्नुभएको छ होला होइन, हेर्नुभएको छैन भने सबैजना गएर हेर्न सक्नुहुन्छ। मेरो मामा घरको बनाएको थिएँ। र आजको भ्लग चाहिँ हाम्रो यता खेतको हुनेवाला छ, किनकि आज चाहिँ म तर 18 बिसे भन्ने ठाउँमा धान झार्न जाँदैछु खेतमा। टक्क अब दाइहरूको धान झार्ने भनेको छन्, के कस्तो हुनेवाला छ आजको भ्लग चाहिँ सबैजनाले हेर्दै गर्नुहोला। यो धान चाहिँ होइन चैत वैशाखमा रोपेको धान हो, यसलाई जुडा खेतको धान पनि भन्छन् क्या हाम्रो गाउँघरतिर चाहिँ होइन। टक्क यो धान चाहिँ होइन चैत वैशाखमा रोप्छन् र यो साउन भदौमा झाँट्ने गर्छन् क्या, झाँट्ने गर्छन् होइन, घर ल्याउने गर्छन् साउन भदौतिर चाहिँ होइन। सो अहिले चाहिँ अब यो भदौ लाग्यो क्या, सायद भदौ पनि सुरु भइसकेको छ होइन। सो तपाईँहरूको गाउँघरतिर चाहिँ के कस्तो भन्छन् त, यता चाहिँ हाम्रो जुडाको धान भन्छन्। सो के कस्तो लाग्छ आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। अब बाँकी भिडियो चाहिँ उतै खेतमा गएर बनाउने छु धान झाँटेको होइन। सो के कस्तो लाग्छ हेर्दै गएर म अन्तिमसम्म सबैजना हेर्दै गर्नु होला। अब सिधै खेतमा गएर भेटौँला।
त्यो सिधा अगाडि तिम्रो हो, तिम्रो बाउ अगाडि हो, त्यो लग टप्पो धान आउँछ भने डर पनि।
गाइज, गाउँघरको धान झार्दै।
खुट्टा ल्याऊ, अन्त ऊ टक्क क्या सुरु हातले पक्काएर यता फाल्नु कि उछाल्छ।
सो गाइज होइन, अहिले चाहिँ म यता धान झार्ने ठाउँमा आइसकेको छु। टक्क मेरो चाहिँ सेटअप हेर्नु न यस्तो टक्क पछाडि चाहिँ देख्न सक्नुहुन्छ, मुला अहिले लाग्छ। टक्क पछाडि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ धान झाँटिरहेको अवस्था छ
नभ्याइरहेसम्म त्यो बस्दैन एकछिन।
ट्याक्क। सो यस्तो नै छ अब हाम्रो खेतबारीमा धान झाँट्नेको अवस्था होइन। सो टक्क यता चाहिँ पराल फालेको अवस्था छ, यहाँ मुनि चाहिँ मकैहरू छ, मकैहरू। सो अब म पनि धान झाँट्न जान्छु। टक्क अहिले चाहिँ धान झाँट्न मारामार परेको छ क्या, त्यही भएर त्यस्तो भिडियो पनि गराउन पाएको छैन मैले होइन। सो अब त्यही हो, आज चाहिँ मैले यस्ता साथीको मोबाइल ल्याएर साथीको मोबाइलले बनाइरहेको छु भिडियो चाहिँ, यो भिडियो चाहिँ होइन। सो मैले बनाउने सही भिडियो चाहिँ यहीबाट बनाउँथेँ टक्क होइन। अहिले चाहिँ अब आफ्नो साथीको मोबाइलबाट बनाएको छु। यो कस्तो क्वालिटी आएको त टक्क होइन। ऊ माथिबाट हो ल्याउने चाहिँ धान चाहिँ काटेर ट्याक्क म जुम गरिदिन्छु क्या। ऊ मुठा पारिरहेको छन्, ओसारिरहनु भएको छ उहाँ दिदीहरूले चाहिँ। यता चाहिँ झाँटिरहेको अवस्था छ होइन। अब त्यही हो, म पनि झाँट्न जान्छु। उठौँ उठौँ उठौँ, यहाँ भिडियो बनाएको छ नि, युट्युबमा जान्छ। ल अब त्यही हो, म पनि झाँट्छु। मेरो झाँट्ने ठाउँ चाहिँ यही हो होइन। टक्क हरियाली डाँडा काँडा हो। सिसो दाइ उठ्न पर्यो क्या, बसेर हुन्न नि यार। उठौँ उठौँ ल भिडियो गर। त्यही हो, अब चाहिँ म धान झाँट्न जान्छु, हेर्दै गर्नु होला भिडियो चाहिँ। अब
1 2 3 4 5 6 7 8 9 10 11 12 जना छ।
खै चाहिँ बुझ गली भयो।
ए यो फेरि भिडियो गर्ने हो?
टक्क तपाईँले युट्युबमा अहिले आउँछ यो।
होइन, पर्दैन।
हो त्यो बोकेलाई देखा।
हेलो भन्नुहोस् क्या, हेलो भन्नुहोस् क्या।
दुश्मन त हुन्छ, दुश्मन त टाढाका हुन्न भन्छन्, घरकै हुन्छ भन्छन्।
अरू दिन्छु मैले।
अरूले दिनु
मैले खान्छु र कहिले खाँदिनँ आज।
नखाने पछि नखा, खान्न भन्।
खान्न
अरे मेरो हातमा थुक लाग्यो त भिडियो बन्दै छ त खाने लड्क्यो, मोबाइल लड्केछ फेरि।
गर झाँट झाँट झाँट।
खै
अब ल्याएर दिने नि त जति पनि खान्छन् नि त फेरि यहाँ त। है त्यस्तो देख्दैन अरे मैले।
क्यामेराम्यान को कसले पनि
होइन त्यस्तो देख्दैन अरे भन्छु क्या खाने मध्ये।
ल्याएर के भन्छ, ल्याएर दिनु जति खान्छ
खाने मध्येलाई त मैले सोधिएँ,
तिम्रो दर्शन तान्ने क्या।
भोला खाने र कान्छ सोध्नुहोस् कि तपाईँ सोध्नुहोस् न भोला छैन।
मैले तँलाई सोधेँ भोला लाउँछ सस्तो छैन, माला लाउँछ भोला।
सट हल्का गरेर पछाडि।
तैँले बोलिरह क्या, बोल्दिनँ।
माथि माथि ल्याएर माथि माथि ल्याएर क्या।
सो गाइज होइन, अहिले चाहिँ धान सकिएको छ।
सबैले टन्न
टक्क माथिबाट ओसार्दै हुनुहुन्छ, उहाँ माथिबाट ओसारिरहनु भएको छ क्या,
माथिबाट भारी बोकेर
भारी बोकेर आउनुभएको छ ट्याक्क।
अहिले छोरामा भयो।
खेत सिधै तपाईँको खेत होइन र, यस्तो हाई हेलो केही छैन यार।
हेलो हाई
यो चाहिँ मेरो खेत हो, धान झार्न आएको छु भन्नु क्या। लु झाँटिहालौँ। उहाँ चाहिँ अर्को खोला पनि छ, रोक्न रोक।
त्यहाँदेखि अगाडिबाट भिडियो बना, यसरी बनाएछ है।
म पाइ चाहिँ अरू मान्छेले पनि झार्छन् क्या ट्याक्क। ल धान चाहिँ अब आइसक्नु, हिँड्दै आइसक्नु भयो यार टक्क त्यत्नाको हो र।
ल अब सुशीलजीले चुरोट खाँदै हुनुहुन्छ। त्यहाँ ल्याएर त
एट र छतमा बस्न यार, धानको छतमा बस्न छुट्टै मजै बेग्लै छ नि।
त्यहाँको त्यो छातामा एउटा सिगरेट छ, सिगरेट लाइटर ल्याएर त छाता खोलेर छाता जस्तो त्यस्तो राखेको त जात बुझ यसले
अब भ्याइन लागेको छ, एउटै गराएर आधी गरा छ भन्नुहुन्थ्यो र उहाँ माथि कहाँ कहाँ यार, खेतमा नि एउटा दुइटा बाबु हुन्छ र उहीँ माथि कहाँ कहाँदेखि ल्याउने यार
छातामा जस्तो छ छाता त्यस्तो राख्छ त्यो भित्र राखेर लाइटर यहीँ छ त्यो सिगरेटमा
ट्याक्क।
उता बसी चाहिँ हरेको नि भन्छन् भने यता छेउमा आएर बसेको छ, यता फाल्न पठाउँदैन भनेर क्या।
डाइरेक्टर हो क्या
एउटा मात्र किन चारवटा मुठा हान्न है त्यसरी।
पकडा जाटो। हेलो उठो
केटाहरूले, तिनवटा मुठा राखिदिएको यार मैले।
हामी मान्छे त बढी होला र हामी त
अब चाहिँ बाँकी दुईवटा मुठा।
15 त्यही भयो, 15मा यो हामी कतिजना छौँ? 11।
सुरु अब एउटै मुठा छ गाइज होइन। टक्क अब म चाहिँ तपाईँहरूले झाँटेर देखाउँछु है।
लाटो देखाइदियो रे क्या, आन्न क्या पानी सकि गएको। अब ल यो भरि टटाकार उ गरौँ,
अङ्कल अहिले लुसी त फाल्यो।
फाइनली फाइनली भ्याइयो,
होइन क्या यो उ गरेर
फाइनली खतम भइसकेको छ गाइज होइन।
घरको होइन, मैले त भोकले लाग्छ हौ,
कालो क्वालिटी आहा पाएर जान्छु।
मेरो
नास्ता ल्याएर आउने मैले त।
सेतो
सब भ्याइएको छ, टक्क धान झाँटेर चाहिँ सब भ्याइसकेको छ होइन।
एकैछिन काम गरौँ त। यो झाडी भएको धान ठिक लाग्यो।
सो त्यही हो, अब चाहिँ हामीले धानहरू उठाउनु पर्ने हुन्छ। टक्क
कोरालो मात्र फालौँ त।
धान उठाएको भिडियो नि गराउँछु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 13वटा धोक्रामा उठाइसकेको छ धान चाहिँ होइन। सो गाइज होइन, अहिले चाहिँ हामीले ट्र्याक्टरमा धान लोड गर्दैछौँ टक्क होइन। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो ट्र्याक्टर चाहिँ दाइहरूले चाहिँ ओसारिरहनु भएको छ धान। लु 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 बेकन दाइ
आउनु नै या भिडियो मात्र छ उता। मुख समात, मुख जान लखा।
अहिले चाहिँ कामै काम भएको हुनाले चाहिँ त्यस्तो भलग गर्नु पाएको छैन मैले चाहिँ होइन।
हामी छौँ भने इङ्ग्लिस पनि मिक्स गर्नुपर्छ रे।
अहिले चाहिँ म एकदम बिजी छु क्या, लोड गर्दैछु होइन धानहरू। त्यहाँको ढोङ्ग्राहरू देख्न सक्नुहुन्छ यी। ल त्यही होस् सबैजनाले होइन, अन्तिमसम्म हेर्दै गर्नु होला। अब चाहिँ म अब घर फर्किने टाइममा बनाउँछु। छ ठिक छ ल।
पछाडिको लागि हो है।
ल दाइ बाहुबली बनेर आउनु है जुत्ता चाहिँ सुई त यहीँ फाल्नु। ल त्यही हो। अब चाहिँ अब टक्क अलि यो लोड पुरा भयो भने यसको छतमा बसेर बनाउँछु बाँकी भिडियो चाहिँ घर फर्किने बेला होइन। सो हेर्दै गर्नु होला अन्तिमसम्म। अब चाहिँ माथिबाट उफ्रीबाट यो के भन्छ यसको नाम पराल हाल्ने रे। ढोङ्ग्रा चाहिँ यति हो, धानको ढोङ्ग्रा चाहिँ टक्क
चपचपी चाप नजानेले पुऱ्याइदियो क्या।
होइन। अब चाहिँ यो पराल लोड गर्ने है ट्याक्क माथि चाहिँ।
समात्ने ठाउँै छैन।
सो अहिले चाहिँ हामी लोड गर्न जाँदैछौँ।
ल उठ उठ, पठाएर उठ, सब गए। घर घर खेल्नु यिनी मोबाइल लगेर ल क्या हिँड्थे भन्नु न बाबाले। ल हिँड।
तलपट्टिको उपरि
यो डब्बा यिनी सबै ल्यायो। के पानी चाहिन्छ तपाईँलाई?
चाहिन्छ।
हँ, हँसे चाहिन्छ?
नामला माथि पठाइदिएछ अरू एक दुईटा
नामलाई त पुग्दैन ल।
नामला त जिउरा गर्नु पऱ्यो।
पानी फालिदिएँ मैले त खानु।
बाहिर त भिडियोमा गराएको छ पानी त मेरो।
ल खुर्पा लगाएँ मैले। ल हिँड हिँड।
यो त बच्चाले अट्ने भयो होइन भाइ? के भयो?
सो गाइज होइन, लोडको काम चाहिँ सबै भइसकेको छ। अहिले चाहिँ हामी घर फर्किँदैछौँ। बाई बाई शिव दाई। यहाँ चाहिँ हिमाल बोरो छ यता, देखा न तेरो फेस लिभिर भइसकेको छ। उहाँ चाहिँ ट्र्याक्टर छ अगाडि सुरु। अब हामी चाहिँ घरतर्फ लाग्यौँ गाइज होइन। ट्र्याक्टर पनि हिँडिसक्यो।
बाई।
ल ल ल समातिहाल्छौँ क्या
समात्छौँ हामी रसीमा समात्ने
यहाँ, रसीमा समाते पनि परालमा समाते पनि भइहाल्छ। ट्र्याक्टर चाहिँ यस्तरी कुदिरहेको अवस्था छ होइन।
अलि तल
मोबाइल खस्ला भन्ने डर छ यार।
होइन, अगाडि टार छ हेरे छैन होइन।
ल ल के छ, कस्तो रियाक्सन भएको ट्र्याक्टर?
ठिक छ ठिक छ।
अगाडि चाहिँ ट्र्याक्टर कुदिरहेको अवस्था छ ट्याक्क होइन।
यस्तो छ यार क्यामेरा यार।
ओइ ओइ
ओइ ओइ ओइ ओइ ओइ
यस्तो झ्याँक्छ कि ट्र्याक्टरले फेरि के भन्ने क्या। ओइ तर परालमा चाहिँ एकदम मजा आउँछ क्या, पुरै हामी परालमा
खसा खस्ने फेरि।
आउँदै माया मोटर गाडीमा मोटर गाडीमा। ओइ मोर्ला नि हेर्छ यता फेरि अब काठो मुढा यस्तो छ कि घाँसहरू दौराहरू रुखले टोल्न सक्छ होइन। अलि राम्रोसँग हिँड्नु पर्यो। माथि नै टक्क देख्न सक्। यो चाहिँ 800 को फाँट भइहाल्यो होइन। योमा चाहिँ जुरा खेत धान मात्रै रोप्छन् क्या। यो चाहिँ अहिले हामीले झाँटेको धान चाहिँ जुरा धान भन्छन्। नयाँ पानी होइन, नयाँ पानी हो कि जुरा अरे?
जुडा तेरो।
जुडा खेतको धान। आज घरभित्रै भित्रिँदैछ। यस्तो झ्याँक ए खरको काँडा फेरि बाँसको झ्याँक। ए मेरो मुटु सुन भयो। यति टोल्ला यसले। ओइ ओइ यस्तो छ क्या गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यस्तो दामीको भ्यू छ कि बाहिर चाहिँ के भन्ने। ओइ खरको काँडा,
ओइ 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 ओइ
खरको काँडा। ट्याक्क ड्राइभर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि ट्र्याक्टर कुदाइरहेको अवस्था।
तार छ तार तार तार
तार आएको छ, तार तार।
तार उचालेछ तार
तैँले उचाल्न, मैले भिडियो गरेको छु क्या।
बिस्तारै भयो उचाल्छ अगाडि छ अघि नै बिस्तारै तार छ तार माथि हाल
ल म ल
बिस्तार लग्नु होला है। पोथिन्छ नि पोथिन्छ क्या नि पोसिन्छ नि,
अलि ब्याक हान्ने भन्नु त।
चुस्त है हल्का पोसिन्छ नि, पोसिन्छ पोसिन्छ पोसिन्छ।
ल ल हिँडाल्नु हिँडाल्नु,
पछाडि छ क्या, अडिनु अडिनु।
पछाडि टङ्गल यस्तो गरेर।
ल
ल ल ल हिँडाल्नु
ल
हिँडाल्नु हिँडाल्नु
हिँडाल्नु हिँडाल्नु, बिस्तारै क्या, बिस्तारै बिस्तारै।
बिस्तारै भयो।
ल भयो, ल मोबाइल तेरो मोबाइल खेलिन्छु नि अहिले म अलि के।
उयो अड्डिनु अड्डिनु अड्डिनु।
ओ तार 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 तार, ले बिस्तारै है बिस्तारै।
ल यो मसँग ल उयो पछाडि समात्न टङ्गुमा अड्डिनु। ल म त अगाडि चाहिँ होइन तार भएको कारणले चाहिँ तैँले हल्का भलक रोक्यो मेरो चाहिँ। फेरि आयो तार तार
कटिहाल्छ कटिहाल्छ ल।
बल्ल अलिक खुलिया सरबाटोमा आयौँ यार हामी। बाँसको घारो खस्यो, बाँसको घारो। अँ
भिडियो खसेको एउटा
एउटा बाँसको घारो खस्यो यार। म चाहिँ यस्तो रोसीमा समातेको छु क्या, टक्क तपाईँहरू नै यस्तो ट्र्याक्टरमा चढ्नु हो भने यस्तो रोसीमा समात्नु होला। यसबार कुदाएको ट्र्याक्टर पनि
भाइ के चाले चाले
यस्तो झ्याक्दैन। ओए बाँस बाँस बाँस, ल म ल
यतापट्टिको पोसी नै हालेस्।
यस्तो झ्याक्दैन ट्र्याक्टरले। बेला बुड्न लाग्छ यार बाहिर त, टक्क बेला पनि बुड्न लागेको अवस्था छ गाइज होइन। ओइ यस्तो झ्याक्दैन बाटो नि कस्तो खराब है।
यस्तो समातेको छु नि मैले। हो
हेट हेट फाइनली हामी चाहिँ पोल्टो लगाइसकेको छौँ। प्लस बाटो छ क्या यहाँ चाहिँ चारवटा बाटो। अब चारवटा बाटोदेखि हामी चाहिँ यता जाने हो कि यता जाने हो कि यता जाने हो। यार आउँछ आउँछ यो मेरो फ्यानहरू। हो अहिले चाहिँ हामी घरको बाटो निक्लेको होइन। त्यस्तो झाँके ट्र्याक्टरले के फेरि बाँस आयो।
पोसीको पोसीको
ल ल ल बाँसे बाँसले टोल्छ यार। कस्तो रुख बिरुवा छ कि बाटो नि के भन्ने यार, बाटो उस्तै झ्याक्ने खालको। टिट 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 वाह। सो त्यही हो गाइज होइन, अहिले चाहिँ हामी घरको एकदम नजिक आइसकेका छौँ ट्याक्क होइन। अब चाहिँ सायद भिडियोलाई अलि माथि गरिदिनुपर्छ होला। यस्तो छ कि बाटो के भन्ने यार, खाल्चा खिल्ची पानीले खोलेर यस्तो बिगारेको कि बाटो के भन्ने क्या, त्यही भएर यस्तरी झ्याँकिरहन्छ क्या हाम्रो। ट्र्याक्टरको उफ्री स्पिडमै बेग्लै मजै बेग्लै छ। ओइ बाँसमा बाँसले टोल्यो यार, बाँसले कम त टोलिरह बिचमा। बाँस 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 बाँस। अहिले चाहिँ घरको नजिक आइसकेका छौँ हामी चाहिँ होइन। टक्क यहाँ चाहिँ ठेसर देख्न सक्नुहुन्छ, गहुँ झाँट्ने बिग्रेर बसेको छ। हाई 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 हाई, के छ प्रदीप दाई?
अटिनु अटिनु मैले हान्ने हौ।
ओए माथि गएर झरम लाग्यो,
म झर्छु, अटिनु।
हाई भन्नु, भोलि आउँछ। ल बाई बाई। अहिले चाहिँ अब घरको नजिक आइसकेका छौँ हामी चाहिँ टक्क होइन। फेरि बाँस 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 सकेका छौँ घरमा होइन। टक्क उहाँले चाहिँ लोड खाली गर्दै हुनुहुन्छ, धानको लोड परालको। यही हो ट्र्याक्टर चाहिँ, ट्याक्क यही हो ट्र्याक्टर चाहिँ। यस्तो कुद्यो कि आउँदैन, कम त झ्याँकेर फेरि। अहिले चाहिँ पछाडि पराल झार्दै हुनुहुन्छ त्यहाँको अङ्कल दाईहरूले। नाम के हो भन न, के हो भन न, टक्क। सो यति नै हो। अब चाहिँ घर आइसकेको छौँ। अब घर गएर चाहिँ टक्क नुहाइ धुवाइ गरेर फ्रेस हुनु छ होइन। यता चाहिँ जङ्गलै जङ्गल छ क्या टक्क। ठ्यान ट्यारान टक्क। बेला बुढीसँग लागेको छ फेरि होइन। सो त्यही हो। अब चाहिँ घर गएर हल्का फ्रेस हुनु परेको छ। अब चाहिँ म अहिले हिँडी पतेर मेरो घर चाहिँ 5 मिनट पनि लाग्दैन होला घर पुग्न है मलाई चाहिँ होइन। सो त्यही हो। ट्यान ट्यारान मेरो जाल टक्क। माछाको सिजन पनि गइसकेको छ टक्क होइन। सो हे गाइज, यो चाहिँ नेक्स्ट डे अर्को दिनको सुरुवात भइसक्यो। आज चाहिँ अर्को दिन होइन। सो हिजोको भ्लगलाई चाहिँ मैले अफ गर्न पाएको थिएन, त्यसैले आज चाहिँ अफ गर्ने भनेर फेरि अर्को दिन बनाएको है यो भ्लग चाहिँ। सो हिजो चाहिँ अब त्यस्तै भयो क्या, अब कपडा धुने नुहाइधुइ गर्दा ढिलै नै भएको थियो, त्यसैले अफ गर्न पाएको थिएन र आज चाहिँ अफ गर्ने भनेर आएको छु। सो के कस्तो लाग्यो आजको भ्लग चाहिँ? अरे आजको रे हिजोको आजको दुइटै भनौँ न मिलाएको छु, क्लिपहरू बिगाएको क्लिपहरू जुमाएको छु होइन। सो धान झाँटेको भ्लग चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? सो अब चाहिँ आजको भ्लग चाहिँ यतै इन्ड गर्छु होइन। सो भिडियो पनि अलि लामै भयो होला, लगभग 20-25 मिनटको त भयो होला भिडियो नि होइन। सो आजको भ्लगलाई चाहिँ यतै इन्ड गर्छु। सो भेट्नेछु फेरि अर्को नयाँ भ्लगमा। सो यति भन्दै आजको भिडियोबाट जीवन सोल्टी छुट्न चाहन्छ। सो युट्युब च्यानलमा को को नयाँ हुनुहुन्छ सबैजनाले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु होइन। सो त्यही नै हो। अब चाहिँ हामी हामी चाहिँ अब अलि छिटै भेट्नुपर्छ नेक्स्ट भिडियोमा चाहिँ होइन। सो यति भन्दै आजको भिडियोलाई चाहिँ यति इन्ड गर्न चाहन्छु। सो सबैजना आफ्नो शरीरको केयर गर्नु होला। आजभोलि चाहिँ यस्तो ज्वरो चाहिँ यस्तो फैलिएको कि के भन्ने, मलाई चाहिँ ज्वरो सन्चो भइसकेको छ। सो सबैजना आफ्नो शरीरको केयर गर्नु होला, त्यही भन्न चाहन्छु होइन। सो यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye. भोलि त बनाउन, पर्सि नि पर्सितिर बनाउँछु भ्लग चाहिँ। यस्तै फेरि 2-4 दिनपछि नयाँ भ्लग लिएर आउनेछु तपाईँहरू सामु। सो सबैजनाले युट्युब च्यानल नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। Bye bye.